नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज पनि हामी टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी दिन गइरहेका छौँ। टियु क्रिकेट स्टेडियमको फ्लडलाइट र प्याराफिट निर्माणको लागि ठेक्का सम्झौता भएको र काम सुरु भएको आज 52औं दिन पुरा भएको छ। यही दिनमा के के काम भएको छ सम्पूर्ण जानकारी गराउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ प्याराफिटको भागमा अहिले धमाधम कामहरू भइरहेका छन् र पिल्लरहरू उठाउने कामहरू पनि निरन्तर चलिरहेको छ। साथमा बिमहरू लगाउने काम पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ प्याराफिटको भाग छुट्याइएर अब त्यहाँ बिमहरू ढलान गर्नेका लागि यहाँ रडहरू राख्ने काम, रडहरू राखेर त्यहाँ ढलान गर्ने तयारीहरू यसरी भइरहेको छ। सम्पूर्ण भागहरूमा पिल्लरहरू यसरी उठाउने कामहरू पनि भइसकेको छ र पिल्लर उठाएसँगै त्यहाँ बिमहरू अब लगाउने काम पनि यसरी सुरु भइरहेको छ। सम्पूर्ण प्याराफिटको भाग अब माथिल्लो भागमा कामहरू धमाधम रूपमा तयारी भइरहेको छ। यसरी वैशाख 24 गते भित्रमा यो काम पुरा गर्नुपर्ने ठेक्का सम्झौतामा उल्लेख छ, तर अब त्यो समय धेरै छैन, अब समय आइसकेको छ। वैशाख 24 गते 2082 भनेपछि यही महिनाको 24 गते भित्रमा यो प्याराफिटको काम सक्नुपर्नेछ। त्यसैगरी यहाँ एउटा रुख देखिरहनु भएको छ। यो रुखले गर्दा निकै नै समस्या भएको छ। वन विभागले यो रुख काट्ने अनुमति नदिएसँगै यहाँ काममा अलिकति यसले अवरोध पनि गरिरहेको छ र अब यो रुख कहिले काटिन्छ भन्ने यकिन चाहिँ छैन। अब वन मन्त्रालयले कहिले अनुमति दिन्छ त्यही अनुसार नै त्यो रुखको भने कटिङ हुनेछ, तर अहिले भने त्यसको अनुमति पाइसकेको छैन। त्यसै कारणले यो रुख चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो टियु ग्राउन्डको बीच भागमा। त्यसै गरी चारैतर्फ यहाँ कामहरू यसरी चलिरहेको छ। पिल्लरहरू उठाउने, त्यसपछि प्याराफिटमा यो बिमहरू लगाउने काम, त्यसै गरी पिल्लरहरू उठाउने काम, पाइलिङका कामहरू यसरी भइरहेको छ। र यहाँनिर धमाधम रूपमा 60,000 स्क्वायर फिट र 30,000 स्क्वायर फिटको यो क्षमतामा कामहरू चलिरहेको छ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा। र 10,000 क्षमताको प्याराफिट निर्माणको लागि कामहरू भइरहेका छन् र करिब करिब कामहरूले मूर्त रूप लिइरहेको छ। अब माथिल्लो काम चाँडै नै अगाडि बढ्ने नै छ। अब तलको जगको भागको काम सकेर काम भइरहेको छ। यहाँ त्यसै गरी फ्लड लाइटको लागि पनि यहाँ देख्न सक्नुहुन्छ बेसको कामहरू चलिरहेको छ र फ्लड लाइटको लागि यो फ्लड लाइट रहने भागमा कामहरू यसरी चलिरहेको छ। पिल्लरहरू को भाग उठिसकेको छ भने यहाँ अब ढलाई गर्ने तयारी भइरहेको छ। कुनै भागमा भने कुनै भागमा यसरी रडहरू बिछ्याएर ढलानको अन्तिम तयारी पनि भइरहेको तपाईँहरूले देख्नु भएको छ। त्यसै गरी कुनै ठाउँमा भने यसरी यो फलामको भाग राखेर यसमा वेल्डिङ गर्ने कामहरू पनि चलिरहेको छ। यो 6वटा फ्लड लाइट रहनेछन् यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा। त्यही अनुसार सबै भागमा काम भइसकेको छ र कुनै भागमा पनि ढलाई गरेर यसरी राखिएको छ र यहाँ पनि अब कामहरू अब सुरु हुन गइरहेको छ र धमाधम एकदम छिटो रूपमा कामहरू चलिरहेको छ। समय थोरै छ, त्यसै कारणले पनि कामहरू धमाधम भइरहेको छ। 3 सिफ्टमा कामदारहरूले काम गरिरहेका छन् र यो भागमा देख्न सक्नुहुन्छ यो एकदमै छिटो रूपमा कामहरू अगाडि बढिसकेको छ। बिमको ढलान भएर पनि पिल्लरहरू पनि पहिलो स्टेप उठाएर पनि दोस्रो स्टेपको लागि पनि पिल्लरहरूमा यो कङ्क्रिटहरू भर्ने काम र फर्माहरू लगाएर कङ्क्रिटहरू भर्ने काम भएको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ र बिमहरू पनि लगभग सबै उठाइसकिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। बिमहरू लगाइसकिएको छ, कुनै भागमा कामहरू चलिरहेको छ। यसरी टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा 52 दिनमा के के काम भयो यो सम्पूर्ण जानकारी तपाईँहरूलाई आजको भिडियोमा देखाएका छौँ। अब भिडियो मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि तपाईँहरूको माझ हामी लिएर आउने नै छौँ। आजको लागि पनि बिदा हुन्छु। हस्त नमस्कार।